ल, हिजोको क्लासमा हामीले एउटा प्रब्लम गर्दै है, अलिकति सुरु गरेको थियौँ, अब पुरै त हामीले गरेको छैन। के के गरिएको थियो भन्दाखेरि चाहिँ यहाँनिर तिनवटा हामीलाई तिनवटा इक्वेसन अथवा तिनवटा इनइक्वालिटी भएको एउटा प्रब्लम दिएको थियो। अनि यहाँनिर चाहिँ हाम्रो अब्जेक्टिभ फङ्सन चाहिँ म्याक्सिमाइज छ, अनि कन्सटेन्टमा चाहिँ एउटा इक्वल टु छ, एउटा greater than or equal to छ, अर्को चाहिँ smaller than or equal to छ, होइन। अब यस्तो कन्डिसनमा के गर्ने भनेका थियौँ त हामीले भन्दाखेरि यदि साइन इक्वल टु छ भने है, सब्जेक्ट टु कन्सटेन्टमा आर्टिफिसियल जोड्ने, अब्जेक्टिभ फङ्सनमा एमए घटाउने। अब एमको भ्यालु चाहिँ कति राख्ने त भन्दै गर्दाखेरि 10, 100, 1000 लगायत हुनसक्छ। के को आधारमा? अब्जेक्टिभ फङ्सनको कोफिसिएन्टको आधारमा। अब यहाँनिर अब्जेक्टिभ फङ्सनको कोफिसिएन्ट भनेको कति छ त? 3, 4, 5 भनेको 1 डिजिट छ। त्यसो हो भनेदेखि 2 डिजिट एम छान्ने भनेको 10 छान्ने है, यहाँनिर 1 डिजिट भएको कारणले 10। त्यस्तै अब यहाँनिर greater than or equal to छ है। अब ग्रेटर देन अर इक्वल टुमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ यो धेर छ अरे, धेर भएको कारणले सरप्लस धेर भएको जति के गरिदिने त घटाइदिने, र आर्टिफिसियल भनेको डमी जोडिदिने। यो इक्वल टु छ भने चाहिँ केही नजोड्ने, नजोड्दा त भएन, के चाहिँ जोड्नु पर्यो भन्दा डमी भनेको के आर्टिफिसियल भनेको है, ए जोड्नु पर्यो। अनि अब्जेक्टिभ फङ्सनमा चाहिँ के गर्ने त भन्दा 0s minus MA लेख्ने, एमको ठाउँमा अब अहिले हामीले 10a लेख्ने भयौँ। त्यस्तै अर्को 6x1 plus यति थियो, यसमा चाहिँ smaller than or equal to 600 थियो भनेको यो जुन हाम्रो राइट ह्यान्ड साइड छ, लेफ्ट ह्यान्ड साइड चाहिँ 600 भन्दा कम छ अरे है। 600 भन्दा कम छ भने केही त थप्नु पर्यो, के थप्ने त भन्दा स्ल्याक भेरिएबल थप्ने र अब्जेक्टिभ फङ्सनमा चाहिँ 0s थपिदिने। त्यही कुरा हामीले लेखेका थियौँ, introducing artificial surplus slack variable to convert above LPP in the standard form, होइन, एल स्ट्यान्डर्ड फर्ममा अथवा इक्वालिटी फर्ममा लैजानको लागि यति गर्ने। अब जेड म्याक्स यतिसम्म सारेको थियौँ। सारिसके पछाडि पहिलो कन्सटेन्टमा हामीले A1 थप्यौँ, दोस्रो कन्सटेन्टमा A2 minus S1 थप्यौँ, तेस्रो कन्सटेन्टमा S2 थप्यौँ र यसलाई चाहिँ हामीले के बनायौँ त इक्वालिटी बनायौँ। सँगसँगै यहाँ सब्जेक्टिभ कन्सटेन्टमा थप्दै जाँदाखेरि अब्जेक्टिभ फङ्सन पनि यहाँनिर सँगै थप्दै गयौँ। हाम्रो अब्जेक्टिभ फङ्सन चाहिँ के थपेको थियो, फर्स्ट लाइनको लागि अथवा फर्स्ट इक्वेसनको लागि -10a थपेको रहेछ, किनभने यहाँ आर्टिफिसियल थपेको कारणले। अर्कोमा चाहिँ के के थपियो त, आर्टिफिसियल र स्ल्याक भेरिएबल थपियो, आर्टिफिसियल र स्ल्याक भेरिएबल यसरी राखिएको छ। अब त्यसको आधारमा हामीले सिम्प्लेक्स टेबल बनायौँ। र यहाँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ के थियो भन्दा बेसिक भेरिएबल के राख्ने भन्ने थियो। अब बेसिक भेरिएबल भनेको फर्स्ट इक्वेसनको लागि आर्टिफिसियल थपेको थियो, त्यही भएर A1 राखिहालिन्छ। तर सेकेन्ड इक्वेसनमा चाहिँ हामीले थपेको दुईवटा कुरा छ, आर्टिफिसियल पनि थप्यौँ, सरप्लस पनि थप्यौँ है। आर्टिफिसियलसँगै आएको एस चाहिँ सरप्लस हो, एक्लै आएको चाहिँ स्ल्याक भेरिएबल भनेर बुझ्नु पर्यो ल। यो बढी भएको भनेको। अब यो दुईवटा मध्ये कुन चाहिँ राख्ने त भन्दाखेरि आर्टिफिसियल राख्ने है, आर्टिफिसियल राख्ने। यहाँनिर हामीले सेकेन्डमा आर्टिफिसियल नै चुज गरेका छौँ। त्यस्तै अर्को थर्डमा अब स्ल्याक भेरिएबल नै थपेको, त्यही भएर एस नै आयो है। यसरी चाहिँ हामीले राख्यौँ। र यसको बेसिक भेरिएबल, यसको कोफिसिएन्टहरू चाहिँ के के छ त भन्दा यो माथि A1 को -10, A2 को -10। अब यहाँ चाहिँ हामीले भ्यालु निकाल्नु पर्नेछ। ल, अब चाहिँ हामी सुरु गर्छौँ है त। भ्यालु चाहिँ कसरी निकाल्ने होला त भन्ने कुरा आउँछ। अब हेर्नु त जेड जेको भ्यालु कति हुन्छ, जेड जेको भ्यालु कति हुन्छ? ए यो भनेको कति भयो त? यो -10 मल्टिप्लाई 50, फेरि अब के नै हुने पऱ्यो प्लस -10 500 गर्दाखेरि यो भनेको 500 हुन्छ, यो भनेको 5000। अब साइन आउने पऱ्यो माइनस, यो जिरोले 600लाई मल्टिप्लाई गर्दा जिरो नै हुन्छ, त्यसैले -5500 आयो। यो कसरी आयो भन्दाखेरि हेर्नु है, जेड जे चाहिँ हामीले कसरी निकालेको, -10 multiply 50 plus -10 multiply 500 plus 0 मल्टिप्लाई 600 गर्दाखेरि कति आउने रहेछ त हेर्नु त है। यो भनेको -500 भयो, प्लस माइनस माइनस 5000 भयो। त्यसो गर्दाखेरि के भयो त? माइनसै माइनस छ, एड गर्नु पर्यो, -5500 यति आयो। अब फेरि हेरौँ है त्यही, अब Z1 है यो भ्यालुमा है यो ठाउँमा कसरी आउँछ होला हेर्नु त। ए यो मैले देखाएको मात्रै है, एक्जाममा लेखिराख्नु पर्दैन, तपाईँहरूसँग क्यालकुलेटर भइहाल्छ। ए -10 मल्टिप्लाई 1 प्लस फेरि -10 मल्टिप्लाई 10 प्लस 0 मल्टिप्लाई 6 गर्दाखेरि कति आउँछ यसको भ्यालु हेर्नु त। -10 माइनस प्लस माइनस 100 गर्दाखेरि कति आयो त? -110 है, एन्ड सो अन। र यसरी चाहिँ हामीले यहाँनिर राख्ने भयो। यसरी नै भ्यालु निकाल्छौँ भनेपछि यो भनेको कति आयो त? -110। सँगै यो कति आउँदो रहेछ हेर्नु त, यो कति आउँछ है? 10 1 is 10, -10 अनि 10 15 4 150, 150मा 10 जोड्दा -160 भयो। अर्को चाहिँ -10 मल्टिप्लाई 1 है 10 नै हुन्छ। अर्को 10 मल्टिप्लाई 2 भने चाहिँ -200 माइनस 10 भनेको -210 हुने रहेछ। 10 1 is 10, -10 भयो, बाँकीहरू 0 0 छन्। अब यसमा पनि यो 0 0 छ, यसको गर्नु परेन, यो र यो मात्रै गरे पुगिहाल्यो। -10 1 is -10 है। फेरि अब यहाँनिर माइनस माइनस के भयो त्यही, अरू त 0 छँदैछ, -10 माइनस 1 गर्दाखेरि यहाँ चाहिँ 10, त्यस्तै यो चाहिँ कति हुने पर्यो त? 0 हुने पर्यो। अब हामीले निकाल्छौँ ZJ minus CJ, ZJ minus CJ है, ZJ minus CJ, जेडजेबाट सिजे घटाइदिउँ। हेर्नु त -110बाट 3 घटाउँदा कति हुन्छ? -113 हुन्छ होइन, 113। यो भनेको -164 हुन्छ। यो चाहिँ -200, 210मा 5 घटाउँदाखेरि -210 माइनस 5 हुने पऱ्यो, भने माइनस र माइनस हुँदा एड गर्नु पऱ्यो, 215 भयो। अब -10 माइनस 10 इक्वलमा इक्वल सब्ट्र्याक्ट गर्दा कति हुन्छ त? 0 हुन्छ। -10 माइनस माइनस 10 यो पनि इक्वलमा इक्वल घटाउँदा 0 हुन्छ। 10मा 0 घटाउँदा 10, 0मा 0 घटाउँदा 0। अब के भयो त यहाँनिर मोस्ट नेगेटिभ भ्यालु हेर्नु त है, के हुने पर्यो त अब? कि कलम भनेको के हुने पर्यो त हेर्नु त, सबैभन्दा नेगेटिभ भ्यालु हेर्नु पर्यो अथवा सबैभन्दा सानो भ्यालु हेर्नु पर्यो भनेको यो 200 -215 छ है। त्यसो हुँदाखेरि कि भनेको के हुने पर्यो त? X3 हुने पर्यो होइन। ए कि कलम भनेको X3। यहाँसम्म ठिकै छ, केही छ भन्नुहोस् त?
सर।
ओके, अब हामी गर्छौँ। ल अब भनेपछि यो हुने बित्तिकै के गर्नु पर्यो त? अब हामीले यसलाई चाहिँ के कलम भयो यति लगाउने। अब यसबाट हामीले के निकाल्ने त भन्दा रेसियो निकाल्ने है। अब रेसियो भनेको यहाँ के गर्नु पर्यो? क्युसीलाई X3ले डिभाइड गर्दा आउने भयो होइन। ल लु त कति हुन्छ हेर्नु त, रेसियो 50लाई 1ले डिभाइड गर्दा 50 नै भयो। मैले डाइरेक्ट लेखेँ है, यसमा केही समस्या हुन्छ? अब 50 बाई 1 इक्वल टु 50। यहाँ चाहिँ कति हुने पर्यो त? 500लाई 20ले डिभाइड गर्नु पर्यो, कति आउँछ होला? कति आउँछ? 0 50 बाई 2 भनेपछि 25 आयो।
25।
अब यहाँनिर 600लाई 3ले डिभाइड गर्नु पर्यो, कति हुन्छ त यो?
200।
200 आयो। अब हेर्नु त, त्यसो हो भनेदेखि यति मध्येको सबैभन्दा सानो भनेको कुन भयो त? ए लिस्ट रेसियो भनेको यो भयो। त्यसैले अब हाम्रो भनेको की रो के आउने पर्यो त? Key row R2 and key column, key column चाहिँ कतिमा आउने पर्यो हेर्नु त? की रो र की कलम है, यो दुइटैलाई चाहिँ के भएको इन्टरसेक्ट भएको हुनु पर्यो। यो चाहिँ भयो हाम्रो की कलम होइन एलिमेन्ट। ल अब यसले के बनाउनु पर्यो त भन्दाखेरि ए अब यसैको आधारमा चाहिँ हामी न्यू R2 अथवा की कलम कन्स्ट्रक्ट गर्छौँ। भयो।
भयो सर।
ल अब जबसम्म हाम्रो एन्सर आउँदैन है, जबसम्म हाम्रो एन्सर आउँदैन यो प्रोसेस रिपिट गरेको गरेकै गरेको गरेकै गर्छ, यही प्रक्रिया। त्यसो भनेदेखि क्यालकुलेसन अफ की रो भनौँ न त होइन। की रो भनेको के हुन्छ त? कहाँ पर्यो? R2मा पर्यो भने चाहिँ old R2 by key element होइन। अब ओल्ड R2 भनेको ओल्ड R2 नै भइहाल्यो, बाई की एलिमेन्ट भनेको कति आएको छ? 20 आएको छ। यो नै चाहिँ के हुन्छ त? यो नै चाहिँ न्यू R2 पनि हुन्छ है। त्यसो भनेदेखि यसलाई न्यू R2 पनि लेख्न सकियो। ल भन्नु त ओल्ड R2 भनेको के के थियो, कति थियो यो? 500, 10, 15, 20, 0, 1, -1, 0 है। Divided by 20, divide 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 by 20 भयो। ए 20 नै 20 डिभाइड गरौँ, कति आयो त? देयरफोर न्यू R2 यो भनेको 25 आउँछ, यो भनेको 1/2 आउँछ, यो 5ले जान्छ भने चाहिँ कति भयो त यहाँ? 3/4 आयो। यो कति आयो? 1 आयो, यो 0 आयो, यो 1/20 आयो, यो -1/20 आयो र यो चाहिँ के आइदियो त? 0 आयो। ए यो भनेको हामीले R2 निकाल्यौँ है। अब R2 निकालिसके पछाडि के गर्ने त? R1लाई अपडेट गरौँ है। भनेपछि अब हाम्रो के हुन्छ त? न्यू R1 भनेको old R1 minus IB into new R2 हुने पर्यो क्या अब चाहिँ है। न्यू R2 भनेर लेख्दा भयो, कि कलम कि रो हुन्थ्यो, अब कि रो भनेकै के भयो त? न्यू R2 भयो, त्यही भएर त्यही लेख्यो है। ल अब हेर्नु त भ्यालु राखौँ त के के छ। यो आइबी भनेको कति छ? Old R2 minus IB भनेको 1 मल्टिप्लाई न्यू R2 छ होइन। आइबी भनेको हेर्नु त यसको लागि फोर्थ भ्यालु भनेको कति छ त?
1 छ यो आर वानको लागि, त्यसैले यो 1 लेख्यो आइबीको ठाउँमा। अब यो त्यसो भने 1ले न्यू are टूलाई मल्टिप्लाई गर्दा पनि के नै हुन्छ त? Old R two minus R two लेख्न थालिन्छ त। यो चाहिँ आर वान है, R one minus new R two भनेको ओल्ड are वानलाई न्यू are टूले के गर्नु पर्यो त? घटाउनु पर्यो। त्यति घटाइयो भने आउने रहेछ। ल अब यहाँ हेर्नु है त, भनेपछि अब ओल्ड are one भनेको कति छ त हेर्नु त, अथवा मैले यहाँ लेखेँ न्यू are one के आयो त? Old R two minus new R two. ल ओल्ड are two भनेको के के छ भन्नुहोस् त? ओल्ड are two लेखिएछ, ओल्ड are one है, हामी वान रो वानको गर्दैछौँ, आर टूको त अपडेट भइसक्यो, जुनको बाँकी छ त्यसको हो। के के छ भन्नु त आर वानमा? 50 1 1 1, कतिवटा वान? चारवटा वान होइन, 1 2 3 4, चारवटा वान अनि तिनवटा 0, 1 2 3 माइनस कति गर्नु पर्यो त? यही भ्यालु 25, 1 by 2, 3 by 4, 1 0, 1 by 20 minus 1 by 20, त्यस्तै 0। क्यालकुलेट गरेर भ्यालु राखिदिउँ, कति हुन्छ होला भन्नु त? 50मा 25 घटाउँदा 25 भइहाल्यो, यो 1 बाई 2 हुन्छ, यो कति हुन्छ? 1 बाई 4 हुन्छ, यो 0 हुन्छ, यो 1 हुन्छ, यो माइनस 1 बाई 20 हुन्छ, यो minus minus plus 1 by 20 हुन्छ र यो चाहिँ हुन्छ 0। अब फेरि के गर्नु पर्यो? अपडेटिङ are three है, आर थ्री अपडेट गर्नु पर्यो। अब यसलाई गर्दाखेरि चाहिँ के हुन्छ त? Old R three minus IV into new R two हो। अब यसमा आइबीको भ्यालु चाहिँ कति छ त भन्नु त? आइबी भनेको कति छ यसमा? 3 रहेछ है, 3 रहेछ भनेपछि ए न्यू are three भनेको old R three minus 3 multiply new R two भनेपछि अब यहाँनिर न्यू are three भनेको 600 673 600 673 0 0 0 1 है, यो भ्यालु राख्नु होला। ल अब के हुने हो त? माइनस 3 3 3 सबैमा 3 छ, मल्टिप्लाई गर्नै पर्यो। न्यू are two भनेको छ होइन, न्यू are two भनेको कति छ त? यी 25 1 by 2 3 by 4 1 0 1 by 20 minus 1 by 20 0 equal to हेर्नु त अब कति हुन्छ होला यो चाहिँ 600मा यो गर्दाखेरि भनेको 25 3 चाहिँ 75 हुन्छ भने चाहिँ 525 भयो। अब 6बाट 3 बाई 2 घटाउँदा कति हुन्छ? 2 भनेपछि 12, 12मा 3 घटाउँदा 9, 9 बाई 2। अर्को भनेपछि 3 3 4 9, 4 7 छ 28, 28मा 9 घटाउँदा कति हुन्छ? 28मा 9 घटाउँदा 19 by 4, 3 1 is 3, 3मा 3 घटाउँदा 0, 0 माइनस 3 3 0 0 हुन्छ भनेपछि यो 0 नै हुने भयो होइन। अब 0 छ माइनस 3 बाई 20 equal to minus minus plus 3/20 equal to यो कति भयो त? 1 भयो। ए यसरी हामीले के गर्यौँ त भन्दाखेरि R1 र R3 चाहिँ क्यालकुलेट गर्यौँ। अब यति क्यालकुलेट गरिसके पछाडि हामी के गर्छौँ त? अर्को टेबल बनाउँछौँ। भयो, सुरु गरौँ अर्को टेबल।
एकछिन सर, भएको छैन।
ए ल, अच्छा।
सक्यो सर।
ल अब टेबल बनाऊँ है त। हाम्रो टेबल नम्बर कति पुग्यो त? अगाडि एउटा थियो, अब टेबल 2 है। यहाँनिर सिजे, यहाँ बेसिक भेरिएबल, यहाँनिर कन्स्ट्यान्ट, यहाँनिर x1, x2, x3, अनि त्यहाँदेखि के छ? A1, A2, S1,
S2।
यहाँ भयो रेसियो होइन। मैले टेबल पुरै बनाइनँ ल, अहिले यसरी काम चलाएँ। ल ल यति मैले राखिदिएँ। ल भन्नु त अब x1 को माथि कति छ? यहाँ कति छ?
3,
3,
4,
यहाँ 4 होइन, 5, 3 4 5, अनि यसमा -10 हुन्छ, यसमा -10, यसमा 0, यसमा 0 हुन्छ होइन।
5, -10, 0।
ओके, अब हामीले गर्ने काम भनेको के हो त भन्दाखेरि हाम्रो बेसिक भेरिएबल परिवर्तन गर्ने काम हो क्या। बेसिक भेरिएबल चेन्ज गर्नुपर्ने छ है। के गर्नुपर्ने छ त भन्दाखेरि बेसिक भेरिएबल चेन्ज गर्ने। अब यसमा बेसिक भेरिएबल चाहिँ हाम्रो कुन चाहिँ चेन्ज हुन्छ भन्दाखेरि हाम्रो की रो भनेको कुन भएको थियो हेर्नु त, की रो भनेको कुन चुज भएको थियो त? यो भएको थियो नि त, यो R2 भएको थियो होइन। R2 भइसके पछाडि अब के गर्ने त? यो A2लाई हटाउने। A2लाई हटाएर के राख्ने भन्दा की कलम भनेको के थियो? X3 थियो। A2 को ठाउँमा X3 राख्ने। त्यही काम गर्छौँ। यो A2 थियो, A2 को ठाउँमा के राख्छौँ? X3। अब A2 को ठाउँमा X3 राखिसके पछाडि X3 को कोफिसियन्ट भनेको 5 आउने पर्यो। अब यहाँ के थियो? A1 थियो, यहाँ -10 नै थियो। अनि अर्कोमा के थियो त? अर्को भनेको S2 राखेको थियौँ, यो 0 भएको छ होइन। बेसिक भेरिएबल हामीले राखिहाल्यौँ। अब बेसिक भेरिएबल यति भइसके पछाडि गर्ने के त भन्दाखेरि यो भ्यालुहरू राख्ने, अघि हामीले क्यालकुलेट गरेकै छ है। R1 भनेको कति थियो? 25, 1/2, 1/4, 0, 1, -1/20, 1/20 अनि 0 है। त्यस्तै अर्को R2 भनेको कति आएको छ त? R2 भनेको 25, 1/2, 3/4, 1, 0, 1/20, -1/20, अर्को कति हुन्छ? 0। त्यस्तै अर्को न्यू R3 भनेको कति हुन्छ त्यही? 525, 9/2, 19/4, 0, 0, -3/20, 3/20, 1। ए यसरी हामीले भ्यालु राख्यौँ होइन। अब यहाँ हाम्रो के हुन्छ त्यही जेड जे हुन्छ है। जेड जे त्यही क्यालकुलेट गरौँ त।
भिडियो अड्किरहेछ।
साउन्ड चाहिँ आइसक्यो।
साउन्ड आइसक्यो, भिडियो चाहिँ अड्किरहेछ।
ल अब हेर्नु है, हाम्रो जेड जे भनेको क्यालकुलेट गरेर निकाल्नुहोस् त कति हुन्छ। ए -250, अनि यो भनेको कति भयो त यहाँनिर? ए 525 भनेपछि 125 हुन्छ होइन। 250मा 125 घटाउँदा कति हुन्छ? अब यो चाहिँ माइनस छ, यो चाहिँ प्लस छ भनेपछि -125 नै हुने रहेछ। त्यस्तै अब यो चाहिँ कति हुन्छ होला हेर्नु त, यो चाहिँ कति हुन्छ भन्नु त? यो र यो मल्टिप्लाई गर्दाखेरि यो 5 हुन्छ, किनभने 2 5 घटाउनु पर्यो होइन। 5/2मा है 5 घटाउँदा कति हुन्छ? 5/2मा 5 घटाउँदा हजुर
Minus five by two. -5/2 आयो sir.
Okay -5/2। फेरि यो भनेको 10 हुन्छ, 10/4 भयो। यसमा चाहिँ 15/4मा 10/4 घटाउँदा कति हुन्छ? 15मा 10 घटाउँदा 5 होइन, 5/4 भयो। यो पनि 0 भयो, यो पनि 0 भयो भनेपछि यहाँनिर 5 हुने भयो। यहाँनिर -10, यो र यो 0 छ भनेपछि मल्टिप्लाई गरिराख्नु परेन, यो र यो मल्टिप्लाई गर्दा कति हुने पर्यो त? यहाँनिर -10 नै हुने पर्यो। अब यो र यो मल्टिप्लाई गर्दाखेरि माइनस माइनस प्लस 20ले डिभाइड गर्दा कति हुन्छ? 1/2 हुन्छ होइन। त्यस्तै यो भनेको कति हुन्छ त? 5/20 छ, 1/4 जोड्दाखेरि कति हुन्छ भन्नु त? यसको कति आयो? A2को 1/2मा 1/4 जोड्दाखेरि भनेपछि 3/4।
3/4.
अब यसमा भनेको उही कुरा हो, यहाँ माइनस रहेछ भनेपछि अब माइनस प्लस माइनस भयो भनेपछि यहाँ माइनसमा आउने रहेछ -3/4। अब यो भनेको लास्टको के आउँछ? 0 आउँछ। अब हेरौँ है त्यही, अब के निकाल्नु पर्यो? जेडजे माइनस सिजे निकाल्नु पर्यो हो। यो र यो, यसबाट यो घटाउने, घटाउनुहोस् त कति आउँछ? -5/2बाट 3 घटाउने चाहिँ 2 3 6, 6मा 5 जोड्दा 11, -11/2 होइन। अब फेरि योबाट यो घटाउने कति हुन्छ? 4 4 16 भनेपछि यहाँ पनि आउने रहेछ 16 भयो, 4बाट
11, -11/4.
ओके -11/4। यहाँ कति आउँछ? 5मा 5 घटाउँदा 0, 10मा 10 घटाउँदा 0, यो चाहिँ 43/4, माइनस माइनस छ त्यो प्लस हुने पर्यो नि त होइन। 3/4 प्लस 10 गर्दाखेरि 43/4 आउँछ।
3/4.
अर्को यसमा यो घटाउँदाखेरि के आउँछ त भन्दा यहाँ -3/4 नै आउँछ होइन। त्यस्तै अर्को 0मा 0 घटाउँदा 0 भयो। ल अब यति मध्येको मोस्ट नेगेटिभ भ्यालु भनेको कुन हो त? हेर्नु त, -11/2 भनेको 5.5, -5.5 हो। यो भनेको 5.5 भन्दा पनि सानो हो, यो भनेको त अझै सानो भइहाल्यो। भनेपछि मोस्ट नेगेटिभ भ्यालु भनेको कति रहेछ त? यहाँनिर आउने रहेछ होइन। यो चाहिँ मोस्ट नेगेटिभ भ्यालु भयो। ए -11/2 भनेपछि के भयो त? कि कलम भनेको के भयो त? कि कलम चाहिँ के भयो त? x1।
Sir, -11/4 चाहिँ हुने होइन र नेगेटिभ?
हजुर होइन नि, यो क्यालकुलेट निकाल्नु त 11/2 भनेको कति हो? -5.5। 11/4 भनेको कति हो?
हजुर सर।
-2.75। अनि यतिमध्ये कुन चाहिँ ठुलो हो त, अथवा कुन चाहिँ धेरै सानो हो? यदि माइनस डाइमेन्सन हेर्ने भने ठुलो माइनस हेर्ने, अथवा यतिमध्ये कुन चाहिँ ठुलो रहेछ माइनस हटाइदिएर ठुलो खोज्दाखेरि पनि भयो होइन। मोस्ट नेगेटिभ भनेर लेखिदिएको छु यहाँनिर, धेरै नेगेटिभ चाहिँ यो हो नि त होइन। के कलम यति आयो। अब यति आइसक्ने बित्तिकै के गर्नु पर्यो त? हामीले चुज त गर्नै पर्यो, छान्नु पर्यो होइन। यहाँनिर छानेर लगाइदिउँ। अब के निकाल्ने? रेसियो निकाल्ने। निकाल्नुहोस् त रेसियो है। 25लाई 1/2ले डिभाइड गर्दा कति हुन्छ? 1/2 भनेको हाफ हो। 25लाई हाफले डिभाइड गर्दाखेरि कति भइदिन्छ? 50 हुन्छ। त्यस्तै 25लाई 1/2ले नै गर्दा कति हुन्छ त? कति हुन्छ? 50 नै हुन्छ। त्यस्तै अर्को कति छ त यहाँनिर? 9/2। 525लाई 9/2ले डिभाइड गर्नु त कति हुन्छ? यो चाहिँ रेसियो पोइन्टमा निकाले पनि हुन्छ है, सजिलो हुन्छ हामीलाई। 525 भनेको 1050 भागा 9 हो। ल यहाँ मैले गर्दाखेरि 116.67 आयो। अब हेर्नु है, अब रेसियो चाहिँ हामी के लिन्थ्यौँ भन्नुहोस् त? सबैभन्दा सानो लिनुपर्ने होइन, दुइटै बराबर छ। अब कुनलाई लिने होला? अब कुनलाई लिने भन्नुहोस् त? यहाँ हेर्नु है, अब यो दुईटा मध्ये लिँदाखेरि कुनै एउटालाई दिँदा हुन्छ। अब यहाँ दिन खोजेको, यहाँ अलरेडी हामीले बेसिक भेरिएबल चेन्ज गरिसकेका छौँ है। अब चेन्ज हुन नपाएको भनेको त A1 हो नि त है। यस्तो टाई भयो भने चाहिँ कुन चाहिँ चेन्ज भएको छैन पहिले हेर्ने के, यो त चेन्ज भएकै छ, यो चाहिँ नभएको रहेछ, त्यसैले यसैलाई दिने। भनेपछि अब के भयो त? किरो भनेको यहाँ गयो भयो यस्तो केसमा। अब हुन त यो x1लाई यति भयो भने अब x1 को लागि हामीले थपेको के हो त? x1 को लागि भनेको यो हो नि त। यहाँ हेर्नु त, यो भ्यालु हो, यो हेरेर पनि कुनलाई दिने भन्ने कुरा थाहा पाउन सकिन्छ। 25लाई 1ले डिभाइड गर्दा 25 हुन्छ। अब यहाँ 25लाई 0ले डिभाइड गर्दा इन्फाइनाइट हुन्छ, 525लाई गर्दा पनि यो पनि इन्फाइनाइट हुन्छ, त्यसले पनि यो 1लाई नै चुज गर्छ है। यदि यस्तो टाई भयो, यो केस चाहिँ के आयो त? दुइटै बराबर भएको केस आयो है। केस आयो भने के गर्ने त? कुनलाई डिस्ट्रिब्युट भएको छैन त्यो दिए पनि हुन्छ, अथवा यसको भेरिएबल चाहिँ हामीले कुन दिएको थियौँ भनेर हेर्ने हो भनेपछि यो पहिलोमा त हामीले A1 दिएको भन्नुको अर्थ अब यो रेसियो यसलाई अब यो रेसियोले काम दिएन, दुईटा बराबर बनाइदियो, त्यही भएर सेकेन्ड रेसियो यो राखेर निकाल्दा पनि भयो। अब यो दुईटाले त रेसियो दिँदैन, किनभने जिरोले डिभाइड गर्नु भनेको इन्फाइनाइट आउनु हो हैन। त्यसरी पनि गर्न चाहिँ सकिन्छ, तर यो केसमा सजिलै यो 50लाई चुज गर्न सकियो। अब 50लाई चुज गरेपछि के भयो त? हेर्नु त, अब हाम्रो के आयो त? कि रो भनेको के आयो त? R1 आयो है। त्यस्तै key element equal to 1/2 आयो। ल अब यति आइसके पछाडि गर्नु पर्यो के त? कि रो क्यालकुलेसन गर्ने हैन। यो कुनै पनि समयमा क्लास सकिन्छ ल, तपाईहरुले एकचोटि ट्राई गर्नु होला, घरमा प्र्याक्टिस गर्नु होला। अब मेथड सेम छ, कि रो भनेको old R1 by key element भनेको old R1 by 1/2 हो। अब 1/2 भनेपछि यो माथि जान्छ, यो माथि जाँदाखेरि के भयो त? 2 इन्टु ओल्ड R1 हुँदो रहेछ। अब डिभाइड बाई 1 के लेखिराख्नु हैन, यति आउँदो रहेछ। यो भनेको के आयो त? न्यू R1 आयो। त्यसो हुँदाखेरि न्यू R1 भनेको के आयो त? 2 मल्टिप्लाई ओल्ड R1 पहिलेको यो 25 भयो, comma 2 multiply 1/2 comma 2 multiply 1/4 comma 2 multiply 0 comma 2 multiply 1 comma 2 multiply minus 1/20 comma 2 multiply 1/20 comma 2 multiply 0, यति भयो। यति गर्दा कति आयो त? यहाँ 50 आयो, यहाँ 2 2 क्यान्सल भयो 1 आयो, यहाँ 2 4 जा 2 2 जा 4 भने चाहिँ 1/2 आयो हैन, 2 0 0